नमस्कार, आज हामी कुरा गर्दैछौँ चेतनाको स्तर, म्याप अफ कन्सियसनेस, जसलाई प्रसिद्ध लेखकले लेख्नुभएको छ। उहाँ हुनुहुन्छ डा डेभिड हकिन्सले। यो प्रतिपादन पनि उहाँले नै गर्नुभएको हो। यसले हाम्रो भावना र ऊर्जालाई कुन स्तरमा छ भन्ने कुरालाई चाहिँ अङ्कको माध्यमद्वारा प्रस्तुत गरिन्छ। सर्वप्रथम 20 अङ्क रहेको छ, जसमा समको अवस्था रहेको छ, SHAME सेमको अवस्था रहेको छ। यो स्तरमा मानिसहरूले आफूलाई म खराब छु, म बाँच्न लायक नै छैन भन्ने ठान्छन्। यति आत्मग्लानि हुन्छ कि उनीहरू आफू नै आफू बाँच्न नचाहेको कुरा पनि आफूलाई नै व्यक्त गरिरहेका हुन्छन्। म त लास्टै झुर मान्छे हुँ, म यो संसारकै बेकामे मान्छे हुँ भन्ने जस्ता विचारहरू व्यक्त गरिरहेका हुन्छन्, जसमा आत्मसम्मान, सेल्फ इस्टिम एकदमै लो हुन्छ, अर्थात् शून्य बराबरकै रहेका हुन्छन्। मानौँ एकजना व्यक्तिले व्यापारमा ठुलो घाटा बेहोर्यो। यो स्तरमा रहेका व्यक्तिहरूले मैले गल्ती गरेँ, मैले यहाँ चाहिँ गल्ती गरेँ है, अब यहाँ गल्तीलाई सुधार्नुपर्छ है भन्नुको सट्टा उसले म त कस्तो अल्छी मान्छे होला, लाछी मान्छे होला, बेकामै रहेछु, यति पनि बुद्धिले भ्याएन मेरो, कस्तो बुद्धु मान्छे रहेछु भन्छ। अब मैले समाजमा कसरी चाहिँ मुख देखाउनु, मेरो घर परिवारलाई कसरी कुन मुख देखाउनु भनेर उनीहरू आफैले आफूलाई प्रश्न गरिरहेका हुन्छन्। भलै उसको परिवार समाजले उसलाई केही भनेको हुँदैन, बस उसले मनगढन्ते कुराहरू बनाइरहेका हुन्छन्। अनि ऊ समाज परिवारबाट लुक्न भाग्न खोज्छ र अलिकति तर्किन पनि खोज्छ। ऊ लुकेर बस्न चाहन्छ, ऊ एक्लै बस्न चाहन्छ र अन्त्यमा आत्महत्या गर्ने समेत सोच बनाइरहेका हुन्छन् यस्ता व्यक्तिहरूले। यो चाहिँ 20 स्तरमा रहेका मानिसहरूले यस्ता गर्छन्। त्यस्तै गरी 30 स्तरमा लेभल, जुन 30 लेभल छ त्यसमा चाहिँ दोष है। यहाँ मानिसहरूले आफूलाई वा अरूलाई सधैँ अपराधी देख्छन्। यसमा मनमा सधैँ पछुतो र आगो बलिरहेको हुन्छ। फलानुले मलाई यो गर्यो, मैले यो गर्नुपर्छ, फलानुले यो नगरिदिएको भए सायद मेरो जीवन यहाँ हुन्थ्यो, त्यो फलानुले गर्दा हो मेरो जीवन बर्बाद भएको, बिग्रेको, म आज जहाँ छु नि वास्तवमा त्यो फलानुले गरेर हो। यदि फलानुले पनि मेरो काम गरिदिएको भए, मलाई पनि माया दिएको भए, मलाई पनि आर्थिक सहयोग गरेको भए म त आज कहाँ हुन्थेँ भनेर मनगढन्ती कुरा उनीहरू आफै आफूले गरिरहेका हुन्छन्। मानौँ कसैको घरमा एउटा सामान्य सानो दुर्घटना भयो, यदि दोषको भावना भएको व्यक्तिले मैले गर्दा यस्तो भएको, मैले ध्यान नदिएको, कस्तो होसो मान्छे रहेछु म भनेर वर्षौँसम्म त्यही कुरा, एउटा सामान्य कुरालाई नै वर्षौँसम्म उनीहरूले आफैलाई मानसिक सजाय दिइरहेका हुन्छन्। त्यस्तो व्यक्तिले गर्दा मेरो जीवन बर्बाद भयो भन्दै अरूलाई सरापी पनि रहेका हुन्छन्। ऊ वर्तमानमा कहिले रहँदैन, कि भविष्यमा रहन्छ कि त भूतकालमा रहिरहेको हुन्छ। फलानुले यस्तो भयो उसो भयो, त्यही मनगढन्ते कुराहरूमा सोचिरहेको हुन्छ भने भविष्यमा यस्तो यस्तो भइदिएको भए क्या गजब हुन्थ्यो है भनेर उनीहरू सोचिरहेका हुन्छन्। अर्थात् उनीहरूले वर्तमानमा रहेर सोच्न जानेकै हुँदैनन्। त्यस्तै गरी कुनै मानिस चाहिँ 50को लेभलमा छ भने उदासीनता रहेका हुन्छन्। यो स्तरमा मानिसहरूको भित्री शक्ति सकिएको हुन्छ। एउटा will power हुन्छ नि, म केही गर्न सक्छु भन्ने जुन एउटा आँट, भरोसा, will power चाहिँ यिनीहरूमा कदापि रहेको हुँदैन। उसलाई केही कुरामा पनि चासो लाग्दैन, ऊ निराशको चरम सीमामा रहेको हुन्छ। कुनै कुरा चाहिँ हुन्छ कि भनेर एउटा आश पनि जगाएको हुँदैन उनीहरूले। जुनसुकै काम गरे पनि एकदम निराश रहेका हुन्छन्, हुन्छ कि हुँदैन, भइदिए ठिकै छ, स्पेसली हुँदैन नि, हामी जस्तो मान्छेको कहाँ हुन्छ र, यो त धनी मनीको मात्र काम हुने हो, हामी जस्तो, म जस्तो एउटा गाउँबाट आएको एउटा गरिब परिवारको मान्छेको चाहिँ कहाँ हुन्छ र, कहाँ हामी त्यस्तो हुन सक्छौँ र भनेर उनीहरूले मन गढन्ते कुरा गरिरहेको हुन्छ। उदाहरणको रूपमा एउटा बेरोजगार युवा जसले धेरै ठाउँमा प्रयास गर्छ, नाम निकाल्नको लागि साथसाथै काम गर्नको लागि धेरै ठाउँमा प्रयास गरिरहेका हुन्छन्। उदासीनताको स्तर जुन 50को लेभलको स्तरमा हुन्छ नि, त्यस्ता व्यक्तिहरूले त्यस्तो स्तरमा पुगेपछि उनीहरूले प्रयास गर्ने छाडिदिन्छन्। उसले भन्छ, छाडिदिनुहोस्, प्रयास गरेर के चाहिँ हुन्छ र, मेरो भाग्यमै नलेखेको कुरा यस्तै त हो।
अब जे होला होला, म दिनभरि सुतेरै बस्छु, केही नगरिकन समय त्यत्तिकै बर्बाद गर्छु, किनभने उसमा आश भन्ने बाँकी नै रहेको हुँदैन। मैले केही गर्नुपर्छ, यो ठाउँमा चाहिँ गल्ती गरेको छु, अब अर्को ठाउँमा प्रयास गर्छु नि त, एउटा प्रयास गर्छु, ठिक छ भन्ने भन्दा पनि अब यत्रो बिना गरिसकेँ, योभन्दा कति गर्नु, आ होस् बरु विदेश लागिदिन्छु, आ होस् बरु रिक्सै चलाउँछु भन्ने जस्ता भावनाहरू उनीहरूमा आइरहेको हुन्छ। अर्थात् यो लेभल भनेको उदासीनताको लेभल हो। यदि 75को लेभलमा छ भने त्यसमा चाहिँ शोक मनाउने, शोक गर्ने खालका मानिसहरू हुन्छ। यो स्तरमा केवल विगतको क्षति मात्र अल्झिएका हुन्छन्। यहाँ मानिस सधैँ रुवाबासी र अभावको महसुस गरिरहेका हुन्छन्। रुवाबासी अनि अभावको महसुस गरिरहेका हुन्छन्। कसैले आफ्नो नजिकको मान्छे गुमाए वा प्रेम टुट्यो भने शोकको स्तरमा भएका व्यक्तिहरूले त्यो घटनाको धेरै वर्षपछि पनि त्यो नभएको भए मेरो जीवन कस्तो हुन्थ्यो होला, अर्थात् त्यो प्रेम नपरेको भए सायद मेरो जीवन नै अर्कै लेभलमा हुन्थ्यो होला, त्यही प्रेममा परेर मैले सर्वस्व गुमाएँ, त्यही प्रेममा रहेर मेरो समय बर्बाद भयो भनेर चाहिँ त्यो ब्रेकअप भएको पनि 4-5 वर्षसम्म त्यही कुरामा अल्झेर बसेको हुन्छ। न अगाडि बढ्न सक्छ न पछाडि हुन्छ, बस यही कुरामा अल्झिरहेको हुन्छ। त्यही पुरानो कुरालाई बार बार बरबराइरहेको हुन्छ, बोलिरहेको हुन्छ, व्यक्त गरिरहेका हुन्छन्। उसले नयाँ अवसरहरू पनि देख्दैनन्, केवल आफूसँग नभएको कुरामा मात्र ध्यान दिन्छ। मसँग यो छैन, यस्तो भइदिएको भए हुन्थ्यो, यो भइदिएको भए हुन्थ्यो भनेर एउटा गुनासो मात्र गरिरहेका हुन्छन् अनि त्यही कुरामा शोक मानेर बसिरहेका पनि हुन्छन्। यो जुन चारवटा लेभलका मानिसहरू थिए, यिनीहरू जहिले आफूले आफूलाई भिक्टिम मानिरहेका हुन्छन्, कुनै कुराको शिकार भइरहेको महसुस गर्छन्। उसलाई लाग्छ कि उसको जीवनमा उसको कुनै नियन्त्रण नै छैन। तर याद राख्नुहोस्, यी तहहरूबाट बाहिर निस्किने पहिलो पाइला भनेको चेतना हो। जब तपाईँले थाहा पाउनुहुन्छ कि म अहिले दोष वा शोकमा छु, तब मात्र तपाईँ साहस अर्थात् 200को लेभलमा पुग्न सक्नुहुन्छ, 200को लेभलको माथि उठ्न सक्नुहुन्छ। के तपाईँले पनि कहिले महसुस गर्नुभएको छ, अनुभव गर्नुभएको छ, कहिलेकाहीँ आफै पनि यस्तो भइरहेको वा आफ्नो वरिपरि रहेका मानिसहरू कहिलेकाहीँ यस्तै व्यवहार देखाउँछन्, कहिले अनुभव गर्नुभएको छ? यदि यस्तो तपाईँ आफै स्वयं हुनुहुन्छ भने सचेत रहनुहोस् अनि वरपरको मान्छे यस्तो छ भने पनि सचेत रहनुहोस्, किनकि उनीहरूले कहिले पनि अगाडि बढ्न तपाईँलाई दिँदैनन्। यदि तपाईँ आफै पनि सोच्नुहुन्छ भने यो लेभल तपाईँले क्रस गर्नै पर्छ। चेतनाको यो लेभल 100देखि 175लाई डा हकिन्सले गेटिङ बाई जोन भन्नुभएको छ। यो स्तरमा पुग्दा मानिसमा केही गर्ने ऊर्जा त हुन्छ, तर त्यो ऊर्जा नकारात्मक वा स्वार्थीमा प्रेरित हुन सक्छ। यहाँ मानिस अभाव र असुरक्षाको महसुस भने गरिरहेका हुन्छन्। यसलाई अझ विस्तृत रूपमा उदाहरणसहित बुझौँ है। एक नम्बरमा छ डर, फियर, 100को लेभलमा रहेका हुन्छन्। उनीहरू सधैँ असुरक्षाको जगमा बसिरहेका हुन्छन्। डर त्यो मानसिक अवस्था हो जहाँ मानिसलाई लाग्छ कि संसार खतरनाक छ ऊ र त्यो जुनसुकै बेला केही नराम्रो हुन सक्छ। यो स्तरमा मानिस सधैँ बचाव अर्थात् आफूलाई चाहिँ एकदम बचाव गरिरहेका हुन्छन्। उदाहरणको रूपमा मानौँ, एकजना कर्मचारी आफ्नो अफिसमा सधैँ डराउँछ। उसलाई लाग्छ कि कतै हाकिमले मलाई निकाली पो दिने होइन, कतै मेरा सहकर्मीले मेरो कुरा काटी त रहेका छैनन्। यो डरका कारण उसले नयाँ आइडियाहरू दिन सक्दैन, सधैँ तनावमा रहन्छ। यसले गर्दा उसको कार्यक्षमता बढ्नुको साटो झन् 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 घट्दै जान्छ। 2 नम्बरमा छ इच्छा, तृष्णा, डिजायर, 125को लेभलमा हुन्छ। यो कहिले पनि नभरिने एउटा खाडल नै हो। यहाँ इच्छा भन्नाले प्रगति गर्ने स्वस्थ इच्छा होइन, बल्कि अन्धधुन्द तिर्खाएको जस्तो हो। यो स्तरका मानिसहरूलाई लाग्छ कि बाहिरी वस्तु, पैसा, महँगो कार, पद प्राप्त गरेपछि मात्र ऊ खुसी हुनेछ। तर एउटा कुरा पाएपछि अर्को कुराको भोक उमा जागिरहेका हुन्छन्। मानौँ सामूहिक सञ्जालमा देखिने फेक लाइफस्टाइल यसको राम्रो उदाहरण बन्न सक्छ। कसैलाई लाग्छ कि उसले नयाँ आइफोन किन्यो, भने ऊ समाजमा सम्मानित हुन्छ। फोन किनेको 2-3 दिन खुसी त हुन्छ ऊ, तर तेस्रो दिन वा अझ महँगो घडी वा कारको इच्छा उनीमा जागिरहेका हुन्छ। यो स्तरमा मानिसहरू सधैँ अझै पुगेको छैन भन्ने भावको मानसिकतामा बाँचिरहेका हुन्छन्। एउटा कुरा बल्ल बल्ल पाउँछ, त्यो पनि ऋण गरेर हुन्छ कि के गरेर हुन्छ, अनि त्यो पाइसकेपछि फेसबुकमा हाल्यो, सामाजिक सञ्जालमा फोटो हाल्यो, अब त्यो त मान्छेले देखिसक्यो, अब अर्को कुरा देखाउने अर्थात् अर्को कुरा राम्रो राम्रो कुरा चाहिँ उपयोग गर्ने कुरामा उनी अल्झिरहेको हुन्छ। अर्थात् यो चाहिँ नराम्रो हो, एकदमै कहिले पनि नभरिने खाडलकै रूपमा लिन सकिन्छ। अब जाउँ रिस। 150को लेभलमा छ भने त्यो रिस हो, एकदमै जलेको ऊर्जा हो यो चाहिँ। जब माथिको इच्छामा अवरोधहरू आउन थाल्छ तब रिस पैदा हुन सक्छ। यो स्तरमा ऊर्जा त धेरै हुन्छ, तर त्यो निर्माणका लागि होइन, विनाशका लागि प्रयोग हुन्छ। रिसले मानिसलाई छिटो प्रतिक्रिया दिन बाध्य बनाउँछ। ट्राफिक जाममा जस्तै उदाहरणको रूपमा ट्राफिक जाममा फसेको बेला कसैले हर्न बजायो भने तुरुन्त गाडीबाट उत्रेर झगडा गर्न तम्सिने व्यक्ति रिसको स्तरमा हुन्छ। उसलाई लाग्छ कि रिस देखाएर उसले अरूलाई नियन्त्रण गर्न सक्छ, तर वास्तवमा उसले आफ्नो सम्बन्ध र मानसिक शान्ति मात्र जलाइरहेको हुन्छ। यसले गर्दा समाजमा, घर परिवारमा शत्रुहरू मात्र बढ्ने काम हुन्छ, तर उसको मन शान्त कहिले रहँदैन। त्यस्तै गरी 4 नम्बरमा छ घमण्ड। यो घमण्ड भनेको चाहिँ 150, 175को लेभलमा रहेको हुन्छ, जसको कमजोर अहङ्कारको रूपमा लिइन्छ। धेरैलाई घमण्ड सकारात्मक लाग्न सक्छ, तर चेतनाको स्तरमा यो धेरै कमजोर मानिन्छ, किनभने घमण्ड बाहिरी कुरामा आधारित हुन्छ। यदि कसैले उसको घमण्डमा चोट पुर्यायो भने ऊ तुरुन्तै रिस वा समको स्तरमा झर्न सक्छ। ऊ चाहिँ एकदमै रिसको स्तरमा झर्न सक्छ। उदाहरणको रूपमा एकजना व्यक्ति जसलाई आफ्नो जात, पद र धनको ठुलो घमण्ड छ, उसले अरूलाई आफूभन्दा सानो देख्छ। यदि कसैले उसको सानो गल्ती औँलाइदियो भने पनि उसले त्यो स्वीकार गर्न सक्दैन। उसको भित्री सन्देश हुन्छ कि म तिमीभन्दा माथि छु, तर भित्रभित्र उसलाई डर हुन्छ कि कतै कसैले मलाई तल झारिरहेको त छैन। यो स्तरमा मानिसहरूले सत्यलाई भन्दा पनि आफ्नो इज्जतलाई बढी महत्त्व दिन्छन्। अर्थात् गेटिङ जोनमा मानिसहरूले केवल बाँच्नको लागि सङ्घर्ष गरिरहेका हुन्छन्। यहाँबाट माथि उठ्नको लागि उसलाई साहस चाहिन्छ, जुन साहस 200को लेभलमा जुटाउनु पर्ने हुन्छ, जहाँ उसले म अरूलाई दोष दिन र डराउन छोडेर आफ्नो जीवनको जिम्मा लिन्छु भन्ने सङ्कल्प गर्छ। अर्थात् आफ्नो जीवनको जिम्मा स्वयं आफू लिने, कसैसँग नडराउने, कुनै कुरामा पनि नडराउने, त्यस्तै कसैलाई पनि नहोच्याउने र दोषहरू अरूमा नथुफार्ने। अर्थात् जे हुन्छ त्यसको जिम्मेवारी मै लिन्छु, दोष भए पनि मेरै हो भन्ने कुराको ज्ञान हुनुपर्छ। यति धेरै हामीले सुनिसक्यौँ। अब के तपाईँहरूलाई लाग्छ कि आफ्नो दैनिक जीवनमा यी भावहरूले कसरी काम गरिरहेको होला? तपाईँको आफ्नै स्वयंको जीवनमा कहिले याद गर्नुभएको छ? एकपल्ट याद गर्नुहोस् न एक्लै बसेको बेला है। चेतनाको स्तरमा वा नक्सामा साहसको स्तरलाई क्रान्तिकारी बिन्दु मानिन्छ। त्यो सीमा रेखा हो जहाँबाट मानिस नकारात्मक नर्कबाट सकारात्मक अर्थात् स्वर्गतर्फको यात्रा सुरु गर्छ। डा हकिन्सका अनुसार 200 भन्दा तलका सबै भावनाहरूले मानिसको ऊर्जालाई सोच्ने काम मात्र गर्छ, जबकि 200 र त्यसभन्दा माथिका भावनाहरूले मानिसलाई थप ऊर्जा प्रदान गरिरहेको हुन्छ। यसलाई अझ विस्तृत रूपमा उदाहरणसहित बुझौँ है। साहस अर्थात् 200को लेभलमा रहेको हुन्छ वास्तविकताको सामना गर्नु। यो स्तरमा पुगेपछि मानिसहरूले बहाना बनाउन छोड्छ। उसले यो बुझ्छ कि उसको चेतनाको वर्तमान अवस्थाका लागि अरू कोही होइन, ऊ स्वयं आफै जिम्मेवार रहेको छ। यो पीडितबाट सृजनशील बन्ने पहिलो पाइला पनि हो। यो पीडितबाट सृजनशील बन्ने पहिलो पाइला हो। अब जाउँ ग्रोथको यात्रा अर्थात् 200 भन्दा माथि ग्रोथको यात्रा हुन्छ, ग्रोथको स्तर रहेको हुन्छ।
200 भन्दा तल मानिस केवल बाँच्नका लागि मात्र सङ्घर्ष गर्छ, जस्तै डरबाट जोगिनु, अरूलाई दबाउनु वा अभाव पूर्ति गर्नु। तर जब 200मा पुगेपछि उसले विकास अर्थात् ग्रोथको बारेमा सोच्न थाल्छ। उसले सोध्छ, अहिले जे छ ठिक छ, तर म यसलाई कसरी राम्रो बनाउन सक्छु, अर्थात् म यो जुन लेभलमा छु यो लेभलभन्दा माथि कसरी उठ्न सक्छु, अर्थात् मसँग यति धन सम्पत्ति छ, अब यसलाई कसरी बढाउन सक्छु भन्ने कुराको महसुस गर्छ, विचार पुऱ्याउँछ र विवेक पनि पुऱ्याउँछ। अघि सुरुमा लिएका उदाहरणहरूलाई ठ्याक्क अब यो 200को लेभलमा राख्दाखेरि के हुन्छ? जस्तै करियरको क्षेत्रमा लग्दाखेरि एउटा कर्मचारी जसले हाकिमलाई गाली गर्छ, यो हाकिम नै खत्तम छ, त्यसैले मेरो करियर अघि बढेन, ऊ सधैँ गुनासो मात्र गर्थ्यो, अब त्यो रहँदैन, ऊ गुनासो गर्न छाड्छ। अब उसले भन्छ, त्यो कर्मचारी के भन्छ भन्दा, हाकिम कडा त होलान्, तर मैले आफ्नो सिप स्किललाई नबढाएसम्म मेरो बढुवा हुने छैन, म आजदेखि नयाँ कोर्सहरू सिक्छु भन्ने साहस उमा आइसकेको हुन्छ। त्यस्तै गरी 200 भन्दा तल रहेको जुन थियो अघि दोष, शोक, कसले मलाई धोका दियो, मेरो त जीवन नै बर्बाद भयो, यस्तो सोचले वर्षौँसम्म पीडित बस्नु नकारात्मक मानसिकता थियो भने जब उसको सोच 200को लेभलमा पुग्छ, अब ऊ भन्न थाल्छ, मलाई चोट लाग्यो त्यो सत्य हो, तर म अब त्यही पीडाबाट अल्झिएर बस्दिनँ, म अब आफूलाई प्रेम गर्न सिक्छु र आफ्नो खुसी अरूको हातमा दिन्न। यो आफ्नो भावनाको जिम्मेवारी लिनु पनि हो। त्यस्तै गरी तेस्रोमा जाउँ है, 200 भन्दा तल रहेका जुन उदासमा रहेका हुन्छन्, जुन इच्छा आकाङ्क्षामा मात्र तडपिरहेका हुन्छन् नि, उनीहरूको लेभल 200 भन्दा तल छ भने मलाई चुरोट रक्सी छोड्न मन छ तर म सक्दिनँ, मेरो बसमा छैन, यो हार मान्नु हो। मलाई पढ्न त मन लाग्छ तर एकदमै अल्छी पनि लाग्छ, मलाई धनी त बन्न मन छ तर काम गर्ने जाँगर भने फिट्टो छैन भनेर यसरी अल्झिरहेका हुन्छन् 200 भन्दा तल। अब जब 200को लेभलमा ऊ पुग्छ नि, त्यही व्यक्ति के भन्छ थाहा छ? मलाई थाहा छ यो छोड्न गाह्रो छ, तर म आजैबाट पुनर्स्थापना केन्द्र गएर यो कुराहरू छोड्छु अनि डाक्टरहरूसँग सल्लाह लिन्छु। म आफ्नो शरीरलाई नष्ट हुन दिन्न, म धनी हुन चाहन्छु, त्यसैले ममा चाहिने स्किलहरू सिक्छु, के कस्तो व्यवसाय गर्दा हुन्छ त्यो टेक्निकहरू पनि सिक्छु भनेर उसले आफूले आफूलाई पोजिटिभ रूपमा राख्छ। पढ्न मन छैन तर पढ्यो भने यो यो कुरा हुन्छ भनेर उनीहरू सकारात्मक रूप मात्र देख्छ। पढ्यो भने पास हुन्छु, पास भयो भने यो काम हुन्छ, यो काम गऱ्यो भने यो पदमा पुग्छु, यो पदमा पुग्यो भने यतिको मान सम्मान पाइन्छ भनेर उनीहरू हरेक कुरा पोजिटिभ हुन्छ। पास हुनु आफ्नो ठाउँमा छ, त्यो पास भइसकेपछिको के कस्तो क्रियाकलाप हुन्छ उनीहरूले सकारात्मक रूपमा लिइरहेका हुन्छन्। यी सबै कुरालाई निचोडमा भन्नुपर्दा अर्थात् निष्कर्षमा लिनुपर्दा साहसको स्तरमा रहेका मानिसहरूले कस्तो सोच्छन् भन्दा यो दुई कुराहरू सोच्छन् धेरैजसो। सामर्थ्यको महसुस गर्छन्, म नयाँ कुरा सिक्न सक्छु, ममा त्यो क्षमता छ, मलाई अहिले आउँदैन तर म सिकेर गर्न सक्छु, अर्थात् म समयअनुसार नयाँ नयाँ कुरा सिक्न सक्छु भन्ने उनीहरूमा क्षमता रहेको हुन्छ। त्यस्तै गरी दोस्रोमा जिम्मेवारी लिने, मेरो असफलताको कारण मेरो भाग्य वा छिमेकी होइन, म स्वयं नै रहेको छु, यो कुराको महसुस गर्छन् र यो कुरालाई आफूमा जिम्मेवारीको रूपमा लिइरहेका हुन्छन्। यदि तपाईँहरू पनि छोटो समयमा, थोरै समयमा आफूले आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस्, मन परे लाइक र कमेन्ट गर्नुहोस्, साथसाथै सेयर गर्न पनि सक्नुहुन्छ। यहाँसम्म मलाई साथ दिनुभयो यो कुराहरू सुनेर धन्यवाद।